मजाको दिन उज्यालो भयो क्या। नयाँ भ्लगमा स्वागत हजुरलाई। दिन उज्यालो भयो, अब चाहिँ निस्केको। धेरै काम छ बजारमा गर्नुपर्ने, पानीको कारणले गर्दा गर्नु सकेको थिइनँ। ए रेनकोट चाहिँ बोकेरै हिँड्नुपर्छ, because no one can define weather, wine and woman भन्छ नि है। Any time anything may happen accidentally. र त्यही कारण चाहिँ अब रेनकोट बोकेर हिँडेको, घाम लागिरहेछ। र आज आमाको दबाई, फिफीको पेडिग्री, फिफीको लागि वाइप्स, थुप्रो छ सामानहरू किन्नुपर्ने र त्यो सामानहरू पनि किन्ने। र पर अब साथीहरूलाई भेट्नु छ। आज अनौठो मान्छेलाई पनि भेट्दैछु ल, त्यो भेटाउँछु तपाईँहरूलाई म अहिले भ्लगमा। दुईजना बाटोमा कति छाडेर बसेको यहाँ म्याडम काली ए बसेर हल्लाउँदैछ हौ। एउटा यो बुच्ची यहाँ सुतिरहेछ। यहाँ चाहिँ मेरो वायुको गति हेर्नु नि, आम्मा यी यस्तो चाहिँ गति यस्तो भएको छ मैला। क्या मजाको दिन भएको छ नि हेर्नु न आइस हो। यी आज चाहिँ घुम्दिने हो बजार एकछिन। पेडिग्री दबाई सबै सबै किनाइ भयो र उहाँ पर हेर्नु न मलाई को पर्खिरहेछ फेरि यहाँ, ऊ रूपक। र रूपकलाई चाहिँ आज म ठन्डामा तानिदिन्छु भ्लगमा। हेर्नु नि गाडी आएन ठोक्ला जस्तो भयो नि हामी तान्नु। ल ब्रो तिमीलाई पनि welcome छ। आमामा ठन्डामा पनि पर्खिदिएको।
एकदम।
अँ भयो मेरो सामानहरू किनाइ कि।
अँ।
उयो धुवा चाहिँ कहाँबाट आएको भन त? उयो धुवा बल्दैछ नि धुवा।
यो त उतै आगो जलाउँदैछ नि त।
ऊ तल चलाउँदैछ तल फेदमा यिनीहरूले।
अँ, त्यहाँबाट आउँछ नि यहाँ।
कालिम्पोङको नजारा आज यस्तो मजाको छ हेर्नुहोस् है गाइज।
आज भन्ने चाहिँ खोल्ले कति दिनमा है।
अँ अँ रूपक र म चाहिँ अब भेट्यौँ है। अब हामी जाने एकछिन सिपी बस्ने है, त्यहाँबाट कहाँ हुन्छ के हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु अगाडि।
अँ।
निमा धोकेबाज फोन उठाएको छैन यसले।
ए हो।
अब यसलाई म सबै जग्गाबाट ब्लक गर्दैछु एकछिनमा। अँ अँ जो होइन अगाडि सधैँको जग्गामा आइपुग्यो, दुई भाइ बसिरहेछ यहाँ कि।
आउँछ नि अहिले उ गर्छ होला, के बिजी होला नि त।
नजारा मजाको छ हेर्नु न यहाँ। अब यो चाहिँ यसलाई चाहिँ भन्छ हामी जङ्गवीर सापकोटा पार्क, तर हामी सर्टमा सिपी भन्छ है,
सिपी।
सिपी भन्छ। ओ ब्रो साँच्ची भन्दा हिजोको दामी लाग्यो तिम्रो कन्टेन्ट
हिजोको? ए अच्छा, उयो मेरो कल्पनामा भानु बाजेको है नाटक।
मेरो कल्पनामा भानु बाजे कि अहिले सेयर गरिदिँदैछु म थुप्रो, किनभने हेर्छ यो एउटा रुचाउने कन्टेन्ट हो, फेरि यो चाहिँ नमर्ने एभरग्रिन कन्टेन्ट हो नि त। अन्त साथीहरू तिमीहरूको त्यो मैले मदन दाजुको भ्लगमा दिएको थिएँ कि, तिम्रो त त्यो प्ले मात्रै हाल्यो हो, तिमीहरूले त हेभी दुःख पाएछ त अन्त।
आम्मामा पानी परेको कि हामी महेन्द्र दाजुको गाडीमा गएको हो।
अँ अँ
भरे त्यो एउटा त्यो फ्लाइओभर बनाउँदै रहेछ, त्यसको उकालो त्यो टेम्पोरेरी बाटो बनाएको रहेछ कि, त्यहाँ त भ्यानले नतानेर, आम्मा नतानेर हो।
अँ अँ
अन्तखेरि ठेल्नु परेको नि, अब ठेलेर भिजेर नि डल्लै भिज्यो हो।
अँ
त्यहाँदेखि लास्टमा गएर चाहिँ फेरि स्कुलको गाडी पठाइदिनु भयो। त्यहाँदेखि चाहिँ झन्डै 1-1.5 घन्टा चाहिँ बस्यो हामी त्यहाँनिर।
त्यही त महेन्द्र दाजुको ए मदन दाजुको भ्लगमा देखेँ नि त, मदन भुजेल भ्लगमा कि दुःख पाएको तिमीहरूले त्यो गाडीबाट सामानहरू सिफ्टहरू गरेको हो।
अँ। अँ।
तर म त के सोचेर तिमीहरूको त्यो क्यान्सल पो भला ला, कस्तो त पानी परेको थियो नि त हिजो।
अन्त प्रोग्राम अब के अरे हाम्रो 1 बजीदेखि थियो हो, हामी पुग्दै 2 बजिसकेको थियो प्रोग्राम त।
अँ
अन्त अलिकति हाम्रो सिफ्ट उतापट्टि पारिदिनु भएकोले गर्दाखेरि चाहिँ हामीले कति 3:30, 3, 3:30मा चाहिँ गऱ्यो प्रोग्राम।
कति बजी सकेको थियो?
सकिहाल्यो, 4, 4:30मा त सकिहाल्यो।
तर प्रोग्राम चाहिँ दामी भएछ साथी।
प्रोग्राम राम्रो भयो। अझै के भयो भने नि खासमा चाहिँ अब मैले चाहिँ मेरो सबै उयोहरू लगेको थिएँ होइन, अन्त त्यो उयो साउन्डको क्या, साउन्डहरूको त्यो सबै मिलाएर चाहिँ मैले चाहिँ खिच्दाखेरि खिच्नुलाई चाहिँ राम्रो हुन्छ भिडियो भनेर चाहिँ मैले साउन्डहरू चाहिँ गरेको थिएँ।
अँ
नभए ड्रामामा चाहिँ अलिकति साउन्डको उयो भएको थियो, प्रब्लम भएको थियो, छप्परहरू बजेर क्या अलिक राम्रो सुनेन क्या।
तर पनि तिम्रो जुन चाहिँ भ्लग हेरेँ नि मैले रेखा ढकाल संसान भ्लग्समा दामी दामी आएको रहेछ कि, मलाई मजा लाग्यो। हामी सबैले हेर्छ, घरको सबैले हेर्छ हो। अन्त अहिले म सेयर पनि गर्नुपर्छ, अहिले इम्तियाज भाइजनाहरूलाई भनेर सेयर गर्छु भनेर, र म सेयर गरिदिन्छु नि हो। आज तर यहाँ खाली है साथी,
खाली छ अहिले, हुन्छ भिड बेलुका, यहाँ बेलुका हुन्छ।
बेलुका चाहिँ यहाँ भिड हुन्छ। जङ्गवीर सापकोटा पार्कमा छौँ हामी र बडाहरू आउनुहुँदैछ। अब यहाँ त बडाहरू मात्रै त बस्छ, अन्त हामी जस्तो बुढा मान्छेहरू। मैले भनेको भने निमा सुत्यो, निमा धोका दिन्छ भनेर, त्यस्तै हो। तर यो अहिले बौलाएर उठेर फोन गर्छ, बाबा कहाँ हुनुहुन्छ भनेर कि त्यति बेला चाहिँ यसलाई त्यति बेला चाहिँ म स्विच अफ गर्छु फोन। अँ बिहान खान्छ यसले। यस्तै छ साथीभाइ हो। अब हामी यसरी कति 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 हप्ता बादमा आएको हामी, अन्त एक डेढ हप्ता बादमा नि है, पानीले निक्लिनु पाएको थिएन र आज निक्ल्यौँ।
पानी परेर अन्त निक्लिएकै थिएन।
र यहाँ मजाको नजारा, मजा आउँछ यति बेला, रमाइलो साँझ हुनु आँटेको छ, घाम अस्ताउनु आँटेको छ। अब के हुन्छ कसो हुन्छ, यो क्याजुअल भ्लग हो, यसमा कुनै पार्टिकुलर कन्टेन्ट कुनै टपिक छैन, यो क्याजुअल भ्लग थियो। र हेर्दै गर्नुहोस्, यस्तो भ्लग पनि बेला बेलामा तपाईँले रुचाइदिनुहोस्, मन पराइदिनुहोस् भन्दै अब अगाडि त्यही त हो।
हामी पनि आँखाको विषहरू यसो मार्नेछौँ। अन्त साँच्ची भन्दा हाम्रो पनि 2 हप्ता भयो सुटिङ नभएको त, ग्याप भएको भएकै छ।
होइन नि त, अब दिनले पनि साथ दिएन नि त। दिनले साथ नदिँदा त अब पानी कस्तो चाहिँ पऱ्यो अन्त। आज त हो। अब
आज त्यही भएर नि मौकामा चौकाएको हामी निक्लिदिएको त कि
फेरि यस्तो भयो कि अब ब्याक टु ब्याक प्रोग्राम भएको भएकै भयो, त्यसले गर्दाखेरि चाहिँ अन्त अब यता लेख्नु पनि त पऱ्यो स्क्रिप्ट। दाजुले लेख्नै भ्याएको थिएन, आज बसिरहेको छु दाजु लेख्नु।
लेख्दैछ।
अब होप सो कि कमिङ विकेन्डमा चाहिँ हुन्छ,
दिन राम्रो भयो भने त्यही पनि
दिन राम्रो भयो भने। तर मैले के अरे मलाई जहाँसम्म याद छ कि अब इन्डोरै हुन्छ होला भयो भने हाम्रो हो। दाजुले लेख्नु हुँदैछ, कुनै कस्तो पाराले लेख्नु हुँदैछ थाहा छैन, तर जहाँसम्म मलाई अब जहाँसम्म थाहा छ सायद इन्डोरै हुन्छ होला।
भयो भने त राम्रो नि। मान्छेलाई त्यो बानी भइसक्यो क्या, अब 2MB मान्छेले मन पराइसक्यो, खोज्दैछ सोध्दैछ नि मलाई बजारमा, नेपाली आएन दिमागको भन्छ अब।
मलाई पनि एक दुईजनाहरूले कुरा गरेको थियो, अन्त अब हुन्छ होला।
भनेपछि हाम्रो डाइरेक्टर साहब गुड बोय भएर लेख्दैछ भन्छ, ठिकै छ। अनि त्यही मैले पनि फोन गरेको छुइनँ आज त, गरिनँ पनि, बिचरा लेख्दै होला यो।
अन्त मलाई डिस्टर्ब पनि नगरेको कि न, मैले बिहान चाहिँ गरेको थिएँ कि, तर बेलुका अब सँगै निस्किन्छ नि त हामी होइन, अन्त लेख्दै होला भनेर चाहिँ डिस्टर्ब नगरेको।
उसलाई उसले फ्री भने आफै गरिहाल्छ नि, बजार त आउँछ होला सायद, आउनु पनि सक्छ नआउनु पनि सक्छ, यस्तै छ। तर त्यो के अरे जुने जोगी पार्ट 3ले पनि राम्रो दिँदैछ मार्केट।
राम्रो भएछ हौ त्यो। सबै धेरैले कुरा मेन चाहिँ के कुरा गर्यो भन्दा नि त्यो क्यामेराको क्वालिटी क्या, कुन क्यामेरा चलाउनुहुन्छ तपाईँले भनेर सोधेर मैले फोनले खिचेको भनेर भनेँ क्या, फोनले खिचेको होइन, छक्कै पऱ्यो क्या कतिजना त फोनले पनि यस्तो राम्रो हुन्छ भनेर।
किन
अन्तखेरि अब हुनु त एडिटिङमा निकै काम गर्नुपर्छ हो, अन्त कलर ग्रेडिङहरू यताउता अब त्यो लाग्छ, र पनि अब फोनले खिचेर यतिको त्यो होला, तपाईँहरूले राम्रो गर्नुभएको रहेछ भनेर भने क्या फिडब्याक कतिजनाले।
होइन फोनले नै ठिक छ क्या, त्यो बेसी त्यो हाइटेकहरू गरेर पनि फाइदा पनि लागेन मलाई क्या। अन्त अब फोन
होइन मेनली चाहिँ हामीलाई अब हाम्रोमा त्यति उयो साधनहरू छैन नि त, अब फोनले खिच्दाखेरि चाहिँ मेमोरी अलिकति कम्तीमै खिचिन्छ, अनि त्यसले गर्दाखेरि फोनमै एडिटिङ गर्नु सक्छ होइन, त्यसले गर्दा त्यो पनि सजिलो हुन्छ फोनले चाहिँ।
ठिकै छ। अब अर्को पालि अब हेरौँ, अब अर्को पालि त कुन चाहिँको छ? फेसबुक पार्ट 3 हो, फेसबुक 3 छ।
फेसबुक 3
त्यो चाहिँ मदन भुजेल भ्लग्समा आउँछ फेसबुक,
मदन भुजेल ब्लग्समा आउँछ सायद मदन।
त्यसमै आउनु पर्ने हो, टर्न त उहाँकै हो नि त।
अन्त दाजुले हाल्नुहुन्छ होला। अन्त के अरे यसमा चाहिँ अब मान्छेहरू एक्साइटेड भएर पर्खिरहेको छ फ्लोरा, त्यो केटी चाहिँ को हो फ्लोरा भनेर क्या।
ए अँ फ्लोरा फ्लोरा
अन्त फ्लोरा सायद अब यो विकमा अब दाजुले कसरी लेख्नुहुन्छ सायद फ्लोराको पनि एन्ट्री हुनसक्छ, चान्सेस छ।
फ्लोरा आउँछ होला, किनभने त्यो स्क्रिनमा त छ नि त, फ्लोरा फेसबुक आएको छ नि त है। फ्लोरा चाहिँ तर भगवान् गोरै होस् है, काली फ्लोरा रड्डी हुन्छ नि दाजुले फेरि है। चाहिँ मलाई त्यो अत्ता लाग्यो नि बजारमा आउनु दा, बजारमा आउनु भनेर 3 घन्टा जस्तो रूपमा पर्खिँदा चाहिँ यहाँ सर बल्ल आइपुग्यो क्या।
औडे।
सुतेछ, मजाले सुतेछ। मेरो ज्याकेट लगाइ नै आएछ फेरि यहीँ जिस्केको हो। लु निमालाई पनि welcome भ्लगमा। र अब हामी चाहिँ यहाँबाट है जङ्गबीर सापकोटा पार्कबाट चाहिँ हामी निक्लिँदैछौँ अगाडि। र सर ह्यान्डसम हुने अरे कपाल काट्ने अरे एकछिन त्यहाँ जाने र चिया चाउमिन अलिकति चाचाचुक खाएर चाहिँ सबैजना आफ्नो आफ्नो घरमा प्रस्थान। चिया खाएर चाहिँ अब हामी चाहिँ निक्लिँदैछौँ यहाँबाट कि। र निमा राम्ररी कपाल काट, राम्ररी जा, एक दिन मजाले समय निकालेर भेट्नुपर्छ ल, मजाले जानुपर्छ कहीँ।
हजुर। हुन्छ। हुन्छ।
के हो यो? कसले खाइ खाइ?
अलिकति मात्रै दिएँ।
क्विन केक कसले खान्छ? पिपीले खायो। किन? यो सबै खानुपर्छ ल नानी। लु यहाँ चाहिँ, यहाँ रे, यहाँ चाहिँ, यहाँ छ लु। भात पनि सबै खाएछ। ए त्यो भुइँमा आइन, ल ल ल ल यहाँ यहाँ छिटो, ए हातमा खा।
खायो नि अन्त। भात पनि सबै खायो। अझ।